वार भइरहेछ नि, होइन? जति उनीहरू इन्टेलेक्चुअली रिफाइन्ड हुँदै गए, आविष्कारहरू जति राम्रो हुँदै गयो, जति उनीहरूले भौतिक उपलब्धिहरू प्राप्त गरे, मङ्गल ग्रहमै गएर बस्ने जस्तो उनीहरूको त्यस्तो छाटकाट भइसकेको मान्छेहरू पृथ्वीमा भाइचारा झन् ध्वस्तै पारिरहेछन्। एकअर्कासँग मान्छे मान्छे मिलेर बस्नै नसकेपछि अनि त्यो ऊर्जालाई राम्रो ऊर्जा भन्ने, that is we call it first world. उनीहरू कसरी कुन हिसाबले फर्स्ट वर्ल्ड भए, जब कि उनीहरू अराजकताको सीमामा नागिसके उनीहरूले, होइन? उनीहरू जहिले पनि वार जोनमा बसिरहेको हुन्छन्, कसलाई कुन बेला अट्याक गर्ने भनेर। अहिले कस्तो स्थिति छ, कस्तो कस्तो अराजकता छ, कति इन्सिक्योर छन् मान्छेहरू उताको, होइन? बरु हाम्रो देशको मान्छेलाई हेर्नुहोस्, हिजो भर्खर त्यत्रो द्वन्द्व भयो कि आनन्दले बसेका छन्, त्यो प्योरिटी गइसकेका छैन कि। भनेपछि फर्स्ट वर्ल्ड र थर्ड वर्ल्ड भनेर इभ्यालुएट गर्दाखेरि पनि चेतनाको के केन्द्रमा राखेर फर्स्ट वर्ल्ड र थर्ड वर्ल्ड भन्ने होइन। हामीले चाहिँ चेतनालाई केन्द्रमा राखेर फर्स्ट वर्ल्ड र थर्ड वर्ल्ड भन्छौँ, उनीहरूले चाहिँ भौतिक उपलब्धिहरूलाई केन्द्रमा राखेर फर्स्ट वर्ल्ड र थर्ड वर्ल्ड भन्छन्। त्यस कारणले उनीहरूलाई हाम्रो सनातन धर्ममा, हाम्रो सनातन संस्कृतिमा, शास्त्रहरूमा पताल लोक भनेको कारण त्यस कारणले हो। उनीहरूले चेतनालाई लास्टमा राखे, हामीले चेतनालाई फर्स्टमा राख्यौँ। उनीहरूको हिसाबमा हामी थर्ड वर्ल्ड भयौँ, हाम्रो हिसाबले उनीहरू थर्ड वर्ल्ड भए।
ओके।